नमस्ते, हेलो फ्रम पाल्पा है। म चाहिँ आज पाल्पादेखि अनि यो पछाडि यो पाल्पाको माथि डाँडा अनि यो म्युजियमको साथमा छु है। आजको मेरो भ्लग पाल्पादेखि छ गाइज है। पाल्पाको आज यसो धेरै टाइम त छैन, अब थोरै थोरै यसो समयले साथ दिएको र भएकोसम्म चाहिँ म पाल्पाबाट आज कभर गर्नेछु। आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नु होला। एकछिनको बस पार्क यो चाहिँ है, तपाईँहरू तानसेन आउनुभयो भने चाहिँ, पाल्पा आउनुभयो भने चाहिँ पहिला चाहिँ यो बस स्ट्यान्ड आउनुहुन्छ। तपाईँहरू पब्लिक भेहिकलमा आउनुभयो भने अनि टक्कै यहाँबाट चाहिँ तपाईँहरूलाई फेरि नेक्स्ट डेस्टिनेसनमा जानुको लागि पनि पाउँछ क्याबहरू। माथि दरबारतिर अनि तपाईँको रानी महल अनि उता श्रीनगर त्यतातिर जानलाई पनि पार्क एरिया। अब यहाँबाट चाहिँ स्टार्ट हुन्छ है माथितिर जानको लागि। आजको मेरो घुमघाम चाहिँ यहीँबाट हुनेछ है, उता माथितिर उता जाने हो। ल, मेरो फर्स्ट टाइम है पाल्पामा चाहिँ, अति नै एकदम सुन्दर छ पाल्पा है त गाइस। यो स्ट्रिटहरू यस्तो छ यताको, यो पाल्पा है त। ल माथितिर कस्तो देखिन्छ यो माथि श्रीनगर डाँडा है, यो म्युजियम एरिया। यहाँबाट तल बस पार्कतिर जाने बाटो। यो चाहिँ यहाँको स्ट्रिटहरू है, गल्लीहरू पाल्पाको। ल यहाँको गल्लीहरू है, यो पाल्पाको बजार होला सायद, बजार हो है। अनि दामी छ अब यो एकदम पिसफुल छ है। हाम्रो यो गोर्खा जस्तो एकदम कुल हो है। अहिले यो असारको फर्स्ट विक अनि यो जुनको टाइममा पनि दामी एकदमै यहाँको इन्भाइरोमेन्ट एकदम पिसफुल छ क्या एकदमै है, शीतलता अनि दामी छ। अब यहाँको यो एकदमै चिसो। अनि यो पाल्पामा चाहिँ यो पाल्पाको यो ढाका पनि एकदम पपुलर हो है त। यो पाल्पा यो पहिलेदेखि नै यो के भन्छ फेमस हो ढाका कपडाको लागि है। यहाँको चाहिँ ढाकाको लुगा अनि क्यापहरू, त्यो ढाकाबाट पाउने चिजहरू चाहिँ एकदमै फेमस है, पपुलर। यो पाल्पाली ढाका है त। यो चाहिँ पाल्पाको अलि स्पेसल हुन्छ नि अनि अरू ठाउँको भन्दा। तानसेन बजार है। अनि तानसेन घुम्न आउने होइन त गाइज तपाईँहरू। अब को को तानसेनदेखि हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है। यो चाहिँ पाल्पाको ब्युटिफुल तानसेन है। अनि तानसेनमा को को हुनुहुन्छ गाइज कमेन्ट गरिदिनु होला। अनि बाहिरदेखि कोही हुनुहुन्छ भने पाल्पा घुम्न आउनु पर्यो है त। अति नै सुन्दर छ पाल्पा चाहिँ, म पनि फर्स्ट टाइमै हो है। यो माथितिरको चाहिँ श्रीनगर डाँडा हो, टक्क तानसेन भनेर लेखेको छ। यो चाहिँ पपुलरै हो यो चाहिँ है। यो माथि हावा खानालाई चाहिँ सही छ। अनि अब यतातिर एकदमै वेदर पनि खतरा छ आज है, चिसो चिसो। अनि तानसेनको चाहिँ अब यो स्ट्रिटहरू पनि एकदम पिसफुल रहेछ हौ, एकदमै है, शान्त टाइपको क्या, त्यति क्राउड पनि नै अब ठिक्क ठिक्क टाइपको। अनि अब आउनु मन त लागिरहेको तर आउनु पाएको थिएन कि, अलिक टाढै पर्छ नि हाम्रो गोर्खातिरदेखि। अनि आज चाहिँ फाइनली म आएँ। ल पाल्पाको सबै साथीहरूलाई हाई भन्न चाहेँ यही भिडियोदेखि है। अनि यस्तो प्लान त थिएन आज, अनप्लानै हो, यस्तो आउने भनेर त्यस्तो प्लान त थिएन, तर आइदिएँ आज है अनप्लान। रमाइलो भइराखेको छ। अब तल साथीहरूलाई एकछिन भेटघाट हुन्छ अनि है त गाइज। ओके, तानसेन यो माथि डाँडादेखि तलको इभिनिङ यस्तो देखिन्छ है तलतिरको, तर अलि इभिनिङ भइसक्यो, अलिक क्लियर चाहिँ छैन है। तर ल यहाँ पाल्पाको यहाँ ढाका पसल है, दिदीको पसलमा टक्क ढाका टोपी पनि लिएँ। टक्क कस्तो सुहाएको छ भन्नु होला है गाइज। टक्क पाल्पा आएको बेलामा एउटा ढाका टोपी त यसो लिगौँ न त भने। यो अब लेडिज जेन्ट्स सबैको लागि है। यो सलहरूदेखि लिएर कोट, क्याप अनि यस्तो यस्तो यो यस्तो यस्तो सल यस्तो यो लेडिजहरूको लागि पनि सबै कुरा पाउँदो रहेछ दिदीको पसलमा। यो ठ्याक्कै कहाँनिर छ अरे दिदी यो पसल?
यो व्हाइट लेक के पेट्रोल पम्पमा एउटा व्हाइट लेक अगाडि होटेल हो।
ए व्हाइट लेक अगाडि। यो त दरबार जाने बाटोनिर है, दरबार जाने बाटोमा छ।
दरबार
तपाईँहरू पाल्पा आउनुभयो भने टक्क यता भिजिट गरिदिनु होला। यस्तो राम्रो राम्रो टक्क सुहाउने टाइपको पाइन्छ है त। ल मैले चाहिँ आज टी सर्टमा क्याप लगाइदिएँ। अब टक्क यो लगाएर माथि अब दरबारतिर जाने हो। आज पाल्पाको मौसमै पानी परेर अलिकता वेदर अलिकता क्लिनै छ आज है। बिहान पनि पानी परेको, अहिले पनि पानी छ हल्का हल्का। ल म चाहिँ अब यो म्युजियमको अगाडि आइसकेको छु। माथि श्रीनगर डाँडानिर तानसेन लेखेको छ, यो चाहिँ पाल्पाको तानसेन हो है। अनि अब यो भित्र म्युजियम छ, पाल्पा म्युजियम। अनि आज पाल्पा म्युजियमको घुमघाम प्लस तलतिर मार्केटतिर है, दायाँ बायाँ यसो मोटामोटी। मेरो पनि फर्स्ट टाइम हो पाल्पामा। अब कस्तो हुन्छ आजको भ्लग है। अनि भित्र गएर यसो टाइम नभए पनि हल्का फुल्का हेरेर आजको यो टाइम चाहिँ पाल्पातिर है। ओके ल यो पाल्पाको म्युजियम आइसक्यो। म चाहिँ अब एन्ट्री भइसकेको छ म्युजियमतिर। माथि एकदमै ग्रिन छ है, एकदम एकदम पिसफुल भाइब। ल यता गार्डनहरू पनि टक्क यो माथि हाइटभन्दा तल टक्क बेस फेदीमा छ यो म्युजियम चाहिँ, अति नै सुन्दर है, दामी छ। ल यो माथि तानसेन लेखेको पनि चाहिँ छ। अब चाहिँ म आइसकेको छु है। अब भित्र गएर टक्क हाम्रो आजको घुमघाम हुनेछ। यो दामी छ। ल होला जस्तो लाग्छ मलाई चाहिँ। टिकट काउन्टर यहाँ रहेछ है त। अब म सुरु भइसक्यो भित्र जाने। यो 100 रुपियाँ है, 50 रुपियाँ मान्छेको, 50 रुपियाँ यो भिडियोग्राफी फोटोग्राफीको लागि 50 रुपियाँ एक्स्ट्रा लाग्दो रहेछ है। 100 रुपियाँमा चाहिँ अब यहाँ एन्ट्री गेट भइसकेको छ। अब सङ्ग्रहालय जाने बाटो। अनि यो बिचको चाहिँ यस्तो रहेछ है त। ल चारैतिर चाहिँ यो बिल्डिङ चाहिँ रहेछ यो म्युजियमको। अनि बिचमा टक्क लगाएर यो यहाँको दरबारमा राजाको स्ट्याचु छ है। कुन राजा हो I don't know, यहीँ पाल्पाको पुरानो राजा होला सायद। दामी गोर्खा जस्तै छ भाइब त यार। गोर्खाको म्युजियम पनि सेम सेम छ, यस्तै यस्तै टाइपको छ, थोरै मात्रै केही डिफ्रेन्ट छ, तर त्यति धेरै डिफ्रेन्ट चाहिँ छैन गोर्खाको र यहाँकोमा। ल म चाहिँ अब म्युजियमभित्रै आइसकेको छु। यस्तो छ यहाँको अहिलेको ताजा अवस्था, खासै क्राउडहरू कोही पनि छैन है। ल सुरु भइसकेको छ। ल माथि सिँढी चढेर जाँदैछु है त। अब म चाहिँ बिस्तारै बिस्तारै माथिदेखि चाहिँ अब बाहिरको यस्तो देख्न सकिन्छ है। यो चाहिँ तलतिरको फ्रन्ट एरिया हो। यो चाहिँ फर्स्ट फ्लोर है। म माथि ग्राउन्ड फ्लोरदेखि माथि आएँ। यहाँबाट एकदमै यो ब्युटिफुल एकदम पिसफुल यो माथि श्रीनगर डाँडा देखिन्छ है। यो एकदमै सल्लाहघारी दामी छ। ल अनि तपाईँको यहाँतिर चाहिँ यस्तो टाइपको पुरानो पुरानो यो ट्रेडिसनल स्ट्याचुहरू रहेछ पुरै है। यो पुरानो पुरानो, वाउ, ल पुरानो पुरानो हिस्ट्रीहरू सबै कलेक्सन गरेर राखेको छ है यहाँ चाहिँ। त्यही हो, दामी छ।
ल अब यो यति ठुल्ठुलो के हो छ कराईहरू जस्तो है। ल यस्तो छ है। यो पुरानो पुरानो सबै ट्रेडिसनल चिजहरू मात्रै हो यो है। यो पहिला पहिलाको टाइममा चलन चल्तीमा आउने चिजहरू है यिनीहरू सबै यस्तो छ। ल हेर्नुहोस्, पहिला पहिलाको यो कल्चरल ड्रेसहरू है यो चाहिँ सबै। ल यो चाहिँ पहिलाको एकदमै टिपिकल, यो एकदमै ट्रेडिसनल यो चुलो है भान्सा। यस्तो अब गाउँतिर अहिले पनि कतै कतै थोरै थोरै एभाइलेबल हुन्छ होला यस्तो चिजहरू। यो खरले छाएको छाना, अनि यस्तो यस्तो सामानहरू राख्नलाई र्याकहरू, अनि यस्तो चुला भाँडा दाउरा बस्नलाई यस्तो पुरानो पुरानो स्टाइलको यो सबै कुराहरू है। एकदमै यो रक्सी बनाउने ड्रेस, यो एकदमै नेपाली कल्चर झल्काउँछ है यसले चाहिँ एकदमै। अहिले यस्तो लोप हुनु लागिसक्यो, तर गाउँतिर अझै पनि थोरै थोरै मात्रामा लिमिटेड है, तर यसलाई चाहिँ जोगाउनु जरुरी छ है। कस्तो हेर्नु न, अहिलेको किचन र पहिलाको किचनमा यति डिफ्रेन्ट है, दामी। ल पहिला पहिलाको यस्तो यो झल्काउने यो चाहिँ दामी लाग्यो। अनि यो हलो जुवा है, वाउ, आज चाहिँ धेरै मिस गरेँ यार यो देखेर है। अनि यो पुरानो पुरानो यो काठको है यो ठेकीहरू, अनि यस्तो यो सानो सानो त्यो भाँडा जस्तो है, दामी छ। ल दामी लाग्यो यार। ल नेपाली रोमियो जुलियट है यिनीहरू चाहिँ। ल कस्तो खतरा सुहाएको है, वाउ दामी दामी। ल पुरानो अघि कल्चरल ड्रेसहरू है त सबै। यताबाट चाहिँ केटाको है, केटाको हो। अनि यो सानो सानो बेबीहरूको, अनि यो लगाउने यो गहनाहरू, अनि यो लेडी साइडको है टक्क घलेकोहरू लगाएर लुङ्गी, अनि यो बजाउने इन्स्ट्रुमेन्ट है बाजाहरू पुरानो पुरानो दामी। पहिला पहिलाको बिहेहरूमा यही हो क्या बजाउने, अहिलेको जस्तो डिजे थिएन। यो चाहिँ एकदमै नेचुरल डिजे है पुरानो। ल ल यो सोली, यस्तो यस्तो सोली, सुपो, डोको, जालहरू है। ल दामी छ यो नि। यो पुरै भाँडाहरू है यो मटुका, माटोको मटका। ल पुरै यहाँ ज्वेलरीहरू जति सबै यहीँ छ है। गोल्ड होला, अनि यो सिल्भरहरू है। ल अनि यो नेवारी कल्चरको ड्रेस, यो पुरानो पुरानो विदेशी पैसाहरू है। यो चाहिँ नेपाली 1 रुपियाँदेखि 1000सम्मकै छ है। अनि ल दामी छ, दामी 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 सबै कुराहरू है, पुरानो पुरानो चिजहरू है। यो म्युजियममा चाहिँ सबै कलेक्सन गरेर यो सिक्का पैसाहरू, कोइनहरू, यो मादलहरू, झ्याली, यो ढोलहरू है, यो पनि बजाउने बाजा, हार्मोनियमहरू सबै छ, तबलाहरू है। ल।
यो चाहिँ पुरानो पुरानो राजाहरूको फोटो कलेक्सन है। यो राजा राणाको पालाको यो। ल Tansen, welcome to Tansen Palpa है त गाइस सबैजनालाई। यो दामी पाल्पा, यो म्युजियमको टप फ्लोरबाट यता ब्याक साइडबाट तपाईँले देख्न सक्नुहुन्छ। तानसेन बजार दामी। कस्तो छ त गाइस तानसेन भनिदिनु होला है त कमेन्ट गरेर, मन पऱ्यो परेन तपाईँहरूले तानसेन। के छ त यो भित्र? ल यस्तो यो रानी महल, रानीघाट, यो ब्रिजहरू, यो ट्रेडिसनल यो सबै कुराहरू छ है। पाल्पा दरबार। ल आज चाहिँ यो पाल्पा दरबार म्युजियमको घुमघाम अनि एकदमै रमाइलो भयो है। अनि तपाईँहरू को को पाल्पादेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरू यहाँ पाल्पा दरबारतिर यो तानसेनतिर आउनु भएन भने चाहिँ आउनु सक्नुहुन्छ। एकदमै अति नै रमाइलो अनि ब्युटिफुल अनि एकदमै पिसफुल छ है घुम्नको लागि। तपाईँहरू एकचोटि चाहिँ पाल्पा तानसेनतिर आएर घुमघाम गरिदिनु होला, दामी छ है त। मलाई एकदम मन पर्यो, म पनि फर्स्ट टाइम आएको है। अनि गोर्खादेखि चाहिँ अलिक टाढै पर्ने, त्यही भएर पनि आएको थिएन अहिलेसम्म, तर अहिले आएँ, अति रमाइलो लाग्यो है, दामी छ। ल पछाडितिरको एकदमै ब्युटिनेस सबै कुरा दामी छ। ल आजको भ्लग के कस्तो भयो है, अनि अब नेक्स्ट भिडियोमा हामी भेट्ने बाचा गर्दै आजलाई bye bye, thank you for watching.